साँझको समय थियो। आकाश कालो बादलले ढाकिएको थियो र गाउँको पुरानो पिपलको रुखमुनि सानो भिड जम्मा भएको थियो। गाउँलेहरू एकअर्कासँग कुरा गर्दै थिए। उनीहरूको मुखमा डर स्पष्ट देखिन्थ्यो। आज फेरि बाख्रा हरायो, कसैले भन्यो। रामबहादुर बिस्तारै भने, गाउँको उत्तरपट्टिमा कसैले हिँड्न हिम्मत गर्दैन। त्यो सबै त्यो बुढी आइमाईको कारणले हो। उसले आफैले भूत बोलाउँछ रे। गाउँको उत्तरपट्टिमा पर्ने घना जङ्गलतिर कागहरू अस्वाभाविक रूपमा कराउँदै थिए। गाउँमा हरेक दिन केही अनौठो घटनाहरू भइरहन्थ्यो। कहिले जनावर हराउँथे त कहिले मान्छेहरू बिरामी पर्थे। सबैलाई लाग्थ्यो त्यो सब बुढी आइमाईको कारणले गर्दा हो, जसलाई उनीहरूले बोक्सी भनेर बोलाउँथे। त्यस गाउँमा अञ्जली नाम गरेकी युवती भर्खरै सहरबाट आएकी थिए। ऊ पेसाले शिक्षक थिए र गाउँका बालबालिकाहरूलाई पढाउन आएकी थिए। ऊ आधुनिक सोचकी थिए र बोक्सी जस्ता अन्धविश्वासमा विश्वास गर्दैनथे। गाउँलेहरूको डर देखेर अञ्जली हाँस्दै भनेकी थिए, यो सब भ्रम हो, कुनै बुढी आइमाईले यस्तो कसरी गर्न सक्छ? तर जब अञ्जलीलाई रातिको समयमा गाउँको बाटोमा अनौठो आकृति देखियो, उसले पनि सोच्न थाली, के साँच्चै बोक्सी भन्ने कुरा यथार्थ हो? एक रात अञ्जली आफ्नो कोठाको झ्यालबाट बाहिर हेरिरहेकी थिए। झ्यालबाट उसले देखी एक अँध्यारो आकृति जङ्गलतिर जाँदैछ। उसको हृदय छाल झैँ चल्न थाल्यो। त्यो त बुढी हो, उसले मनमनै भनी। आफ्नो कौतूहल मेट्न अञ्जली पनि लुकीछिपी त्यस आकृतिको पछि लागि। घना जङ्गलको गहिराईमा पुगेपछि अञ्जलीले देखी कि त्यो बुढी मान्छे एउटा रुखमुनि केही अज्ञात भाषा बरबराउँदै थिए। उसको रुखको फेदमा एउटा अनौठो चिन्ह बनाएको थियो। त्यसबेला अचानक जङ्गलको हावा रोकियो र अञ्जलीको शरीरमा जिरिङ जिरिङ डरको लहर दौरियो। अञ्जलीले थाहा पाए त्यो बुढी महिलाको नाम धनेमाया थियो। गाउँलेहरूले भने जस्तो ऊ डायन होइन, तर एकजना औषधि गर्ने महिला थिए। ऊ जङ्गलमा बिरामी जनावरहरूको उपचार गर्न जान्थे, तर गाउँलेहरूको अन्धविश्वासले उसलाई बोक्सीको आरोप लाग्यो। तर यो कहानी यत्तिकैमै रोकिएन। धनेमायाले अञ्जलीलाई बताइन्, गाउँलाई खतरा मबाट होइन, अर्कै शक्तिले गर्दा छ। त्यो शक्ति मलाई मेरो रूपमा देखाउँछ, धनेमायाले भनिन्। गाउँमा एक रात ठुलो आँधी आयो। सबैजना घरभित्र लुकेका थिए। त्यस रात पिपलको रुखमुनि एक रहस्यमय आकृति देखा पर्यो। त्यो कुनै मानिस जस्तो थिएन। धनेमायाले अञ्जलीलाई भनिन्, यो नै हो त्यो शक्ति जसले गाउँमा अशान्ति ल्याएको छ। अञ्जलीले सोची, अब सत्य सबैलाई देखाउनुपर्छ। अञ्जली र धनेमायाले मिलेर गाउँलेहरूलाई बोलाए। उनीहरूले साँचो कुरा बताउन खोजे, तर त्यसै बेला त्यो रहस्यमय आकृति फेरि देखा पर्यो। आकृति ठिक अञ्जलीको सामुन्ने आएर बिस्तारै आफ्नो अनुहार देखायो। गाउँलेहरू सबै तर्सिए। अञ्जली चिच्याई, यो मान्छे होइन, यो त भूत हो। त्यसो भए भूत अकस्मात प्रकाशको आवाजसँगै आफै आकृति हराएर गयो। गाउँ अहिले पनि त्यस रातको रहस्य बुझ्न सकिरहेको छैन। के त्यो धनेमायाको कुरा साँचो थियो? के त्यो कुनै अदृश्य शक्ति थियो? अञ्जली पनि सहर फर्केपछि कहिल्यै गाउँ फर्केन। गाउँमा आजसम्म त्यो रहस्यको कुरा चल्छ। पिपलको रुख अहिले पनि अँध्यारो छायामा छ र जो कोही त्यसतिर जान्छ त्यसले एक अज्ञात डरको महसुस गर्दछ। हवस् त साथीहरू, आजको कहानी हजुरहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया गर्न नभुल्नुहोला।